भागिस् भने तपाईँ फेरि भाग्न मिल्दैन, फटाफट भन्।
होइन, बसेर छलफल गर्नुपर्छ, बसेर यसरी जुधेर हुँदैन।
मेरो घर किन बिगारिस्? को भन्
समस्याको समाधान त्यसरी हुँदैन कि, यहाँ बसेर छलफल गर्ने
भनिहाल, घर किन बिगारिस्?
होइन, बसेर छलफल गर्ने हो।
म केही गर्दैन।
दर्शकबिन, नखोजौँ भन्दा पनि खोज्नुपर्छ, यस्तै श्रीमान श्रीमतीको काण्ड आउँछ, जहाँ कि यहाँ भाइ हुनुहुन्छ। यो चाहिँ रौतामाई गाउँपालिका भुटारदेखि उहाँ हामी कहाँमा आउनुभएको छ। उहाँको श्रीमती चाहिँ अर्कैसँग विवाह गरेर चाहिँ उदयपुर गढी गाउँपालिका 6 नम्बरमा चाहिँ एक ठाउँ बस्नुभएको भन्ने कुरा छ। भाइको श्रीमती लाने चार नै भनौँ न, उहाँ पत्ता लगाइसकेपछि हामी त्यो ठाउँ चाहिँ भाइलाई लिएर जाँदैछौँ। होइन त भाइ, कहिलेदेखि तपाईँको श्रीमती कोसँग हराउनु भएको के हो अलिकति भनिदिनुहोस् न, किन हामी त्यहाँ जाँदैछौँ भनेर।
हामी चाहिँ यो खत्री टारमा भन्ने ठाउँमा चाहिँ हामीले यहाँसम्म चाहिँ हामीले गाईघाटदेखि बगादेखि उदयपुर बगा जिल्ला प्रशासनदेखि लगेर सम्पूर्णमा हुलिया समेत लेखी हामीले खोज्दै जाँदाखेरि यहाँको कोही हाम्रो सरहरूसँग सायद मिडिया सहित लगाएर हामीले यसरी पत्तो लगाएर त्यसो गरेर सरहरूको साथ अलिकति सहयोग समेत लगाई।
हामी अहिले यतिखेर चाहिँ हामी उहाँ श्रीमती अर्को जारसँग बस्नु भएको छ, त्यहाँ खोज्न गइरहेछौँ है।
हजुर,
हजुर, ल ठिकै छ, हामी त्यहाँ जान्छौँ, भेटाउँछौँ भेटाउँदैनौँ, हेर्दै गर्नुहोस् भिडियो, तपाईँहरूलाई देखाउने नै छौँ। अब हामी लाग्यौँ। के नाम हो भाइ?
मेरो सन्तोष।
सन्तोष हो।
हजुर।
सन्तोष के?
परियार।
अनि उहाँको बहिनी यता हेर्नु न, गीता के?
हजुर, मेरो गीता हो। दिप हो।
अनि तपाईँ श्रीमानलाई छोडेर टाप दिनुभएको हो?
होइन, त्यो त पहिले नै अब श्रीमानलाई छोडेको त 6 महिना भइसक्यो।
6 महिना भइसक्यो हो र?
हजुर।
यता तपाईँको श्रीमान हो यहाँ? यता हेर्नुहोस् त, उहाँ तपाईँको श्रीमान हो कि होइन?
यो भनौँ
एकछिन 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 न, किन हतार गर्नुभएको? श्रीमती भेट्ने बित्तिकै यति हतार नगर्नुहोस् न। तपाईँको श्रीमान हो कि होइन यता भन्नु न गीता। हजुर, यता पनि श्रीमान यता पनि श्रीमान, कुन चाहिँ हो त तपाईँको श्रीमान भन्नु त?
हो।
हजुर, दुईवटा हो तपाईँको श्रीमान, दुईवटा हो?
हजुर।
कोसँग आएर बस्नुभएको यहाँ? गीता बहिनी, तपाईँ कोसँग आएर बस्नुभएको यहाँ?
उहाँहरूसँग।
उहाँ भनेको को हो?
भन न राति के आएको भन।
हजुर, के नाता पर्छ तपाईँको उहाँसँग?
ए भन न राति।
बोल्नु न त। यो कसको घर हो? तपाईँको घर हो?
होइन, उहाँको आन्टी हो।
उहाँको आन्टी?
हजुर।
अनि उहाँसँग किन हिँड्नुभएको? तपाईँ दुईवटा बच्चा पनि छ अरे, छोराछोरी के छ तपाईँको?
छोरै छोरा छ।
कति कति वर्षको?
6 वर्षको छ।
6 वर्षको बच्चा छोडेर अनि माया लागेन हिँड्नलाई? बोल्नु न त। बच्चाले मम्मी खोजिरहेको छ अरे, मम्मी मम्मी भन्दै। अनि बच्चा पाउने हिँड्ने, बच्चा पाउने हिँड्ने, त्यस्तै त्यस्तै हो। हेर्नु त, तपाईँहरू जस्तो नारीले गर्दाखेरि नि बच्चाले आमा भन्न पाएको छैन। तपाईँहरू जस्तो नारीले गर्दाखेरि हेर्नुहोस् त, अब महिलाहरू चाहिँ बच्चा पाउने मिसिन मात्र हो भन्ने उदाहरण जस्तै भएको छ। हेर्नु, तपाईँको स्वतन्त्र अधिकार हो बिहे गर्नलाई, तपाईँ गर्नुभयो भने, तर उहाँले के कमी गर्नुभयो र यसरी तपाईँको प्रहरीमा पनि हुलिया परेको रहेछ, लुकेर बस्नुभएको भन्नु त, बोल्नु न त। भाइ, तपाईँको श्रीमती हो नि?
यो पनि मेरो श्रीमती हो।
अब के गर्नुहुन्छ त, के भन्नुहुन्छ? बोल्दैन त।
उहाँहरूलाई चाहिँ अब सकेसम्म चाहिँ मैले यसलाई लगेर जाने हो, यसलाई नै लगेर जाने हो।
हजुर,
यसको के हालत गर्नुपर्छ म गर्छु, र यो दुइटालाई के के गर्नुपर्छ मैले गर्ने कर्तव्य म गर्छु है। अरू मैले केही भन्नु छ होइन? यो दुईवटा सानो सानो 3-3 वर्षको नानीलाई तैँले किन घर बिगारिस् लो भन्?
हजुर, होइन तपाईँको श्रीमती हो, लान पाउनुहुन्छ तपाईँले?
हँ? 3 वर्षको नानीको आमालाई तैँले किन उठाइस्? हँ? घरि बगा, घरि कता, घरि कलकत्ता, घरि बम्बई, हँ?
ए के गर्नुभएको? म बाल पक्रिन भन्छ होइन,
दाइ
त्यतिबेला बच्चा 3 वर्ष नानी किन बिगारिस्? मेरो घर किन बिगारिस् भन्।
0.6मा खिच्नु।
भागिस् भने तँलाई फेरि भाग्न मिल्दैन, फटाफट भन्, मेरो घर किन बिगारिस्?
होइन, बसेर छलफल गर्नुपर्छ, बसेर यसरी जुधेर हुँदैन भाइ।
ए यता आउनु, यता आउनु।
भन्
समस्याको समाधान त्यसरी हुँदैन के, यहाँ बसेर छलफल गर्ने हो
भनिहाल, घर किन बिगारिस्?
होइन, बसेर छलफल गर्ने हो।
म केही गर्दिनँ, सोध्छु क्या, सोध्छु।
अब उहाँको मात्र गल्ती होइन, उहाँ श्रीमतीको पनि गल्ती हुनसक्छ, हात लाउनु हुँदैन है।
3 वर्षको नानी, त्यत्रो बच्चा दुधै बालक छ मेरो, बुझिस्? तेरो के पारा? कतिवटा घर बिगारेर हिँडिस्? मलाई पत्याएको छुनिस् तैँले?
पहिला पनि बिहे गर्नु भएको छैन भाइले,
यसको यत्रो बच्चा छ, छोरी छ,
श्रीमती पनि छ छैन?
यसको जिउँदैछ
छोडेर गएको अर्कोसँग
हो।
कहाँ
पहिला गयो।
पहिला गइसकेको? अनि पहिला गएपछि अनि
पहिला गइसके पछाडि कन्याकेटी ल्याउँछन् कि छोडेर श्रीमती मरेको बुढी ल्याउँछन्? जिउँदो म हुँदा हुँदै किन ल्याइस् मेरो बुढी उठाएर? 3 वर्षको बच्चा छोडेर कति पहिला जमाना हुँदा 7 वर्षसम्म त दुध खाइराखेको हुन्छ, बुझिस्? तँ जस्तो अनपढ म गजरिया होइन नि। तँलाई खोज्न त कति पैसा खर्च भइसक्यो, कति लगानी गरिसकेँ मैले।
धेरै दुःख पाउनु भएछ नि त उहाँले, यहाँ कम्तीमा होइन, यहाँ उहाँ गए भन्नुपर्छ नि त बहिनी।
तातो घाममा कहाँ जाए, कुन कुन ठाउँमा पुगिनौ तैँले भन्नुपर्छ पर्दैन।
ए
मेरो मोबाइल खोइ,
दाइ हात चाहिँ नलाउनु है, हात नलाउनु।
यता यता यहाँ हात लाउनु हुँदैन, बसेर कुरा गर्नुहोस्, हात नलाउनुहोस् होइन, सोध्नुहोस् होइन।
हात लाउँदिनँ म, हात लाउँदिनँ आउँदैन। मेरो मोबाइल खोइ, सिम खोइ,
म सिकाइदिन्छु,
मेरो घर बिगारेर तैँले के पाइस्?
केले के के ल्याउनु भएको छ र उहाँले के के ल्याउनु भएको छ?
मेरो मोबाइल उठाएर हिँड्दा छ हो।
हजुर हजुर,
आज तँलाई सुन, 75,000 पैसा।
त्यो पैसा पनि लिएर हिँड्नु भएको छ, सुन मोबाइल
अनि यताउता घुम्दाखेरि मेरो कति पैसा खर्च भइसक्यो?
हो सोध्नु न उता।
हो, सुन आदि तोला ल्याउनु भएको हो?
भुक्तानी त गर्नु पऱ्यो नि।
ल्याएको छैन, एउटा मोबाइल मात्रै ल्याएको छु मैले, सुन चाँदी केही पनि ल्याएको छैन, केही पनि ल्याएको छैन मैले।
75,000 पैसा ल्याउनु भएको छैन भन्नुहुन्छ त?
ल्याएको नल्याएको अब ठाउँमा पुगेपछि मात्रै थाहा हुन्छ क्या।
सिम मैले त मोबाइल र सिम ल्याएको छु, मैले पैसा केही पनि ल्याएको छैन।
खोइ सिम खोइ, सिम खोइ,
सिम मैले भाँचेर फालिसकेको, मोबाइल त्यहाँ छ।
मोबाइल चाहिँ
पैसा र ऊ सुन
पैसा मैले ल्याएको छैन, सुन्न मोबाइल कहाँबाट
लिएर आएको छ,
ल्याउनु भएको छैन भन्नुहुन्छ।
ल्याएको छु मैले?
ल्याएको छ, दिलखुल कसम से ल्याएको छ। यो मुजी यो ठुटा कुन चाहिँ मान्छे हो? त मान्छे होस् मेरो घर बिगार्ने? तेरो स्थिति के छ? घर जग्गा कति लाख पैसा खर्च भइसक्यो मेरो? सानसानो नानीलाई जाँडो बिजोग बनाउने, अर्का घर बिगाएर कतिवटा घर बिगारिसकिस्?
तिम्रो क्षतिपूर्ति पाउँछ त, तिमी चुप्प लगाएर बिस्तारै मिलाएर बोल न रमेश।
के गर्नुहुन्छ भाइ अब तिमीहरू दुईजना श्रीमान श्रीमती नै भएर हिँड्नुभएको हो, उहाँलाई स्वीकार्नुहुन्छ?
क्षतिपूर्ति उसले दिन्छ त।
हाम्रो बिहे भएको छ।
बे भएको छ भने मैले 10 वर्ष दुईवटा नानी हुँदाखेरि चाहिँ तेरो 6 महिनाको बे भयो, अझ मेरो बुढी लान्छु, तैँले कहाँ छस्?
6 महिना भयो। तपाईँ के गर्नुहुन्छ, उहाँसँग बस्नुहुन्छ कि उहाँसँग जानुहुन्छ? गीता बहिनी
मेरो बुढी त मैले लान पाउँछु, तेरो अधिकार छ।
भन्नु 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 न उ गरेरै भन्नु।
भन्नुहोस् न,
तपाईँको आफ्नो
बिस्तारै बिस्तारै बिस्तारै
तपाईँले कि उहाँ आफ्नै
दुईवटा नानी छ, सानो सानो नानीको बिजोग हुन्छ।
बिस्तारै बिस्तारै बोल।
श्रीमतीसँग जानुहुन्छ होइन, लग्छु भन्दै
बहिनी बोल्नु न, बोल्नु बोल्नु, तपाईँको इच्छा के छ बोल्नु।
महिलालाई त मैले 10 वर्षदेखि यसोदेखि
हुनुहुन्छ उहाँले।
लान्छु स्वीकार्छ भन्दै हुनुहुन्छ उहाँले।
लगाएर हुर्काएँ, पढाएँ, पाली, यत्रो गरेँ,
तपाईँ होइन बच्चाको लागि पनि उहाँ अघि गफ गर्दै आउँदै हुनुहुन्थ्यो, बच्चाको लागि पनि श्रीमती मान्यो भने म लिएर जान्छु, आमा बुवा बिना बच्चा बिरानो हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो।
यस्तो गर्न पाइन्छ? म मरेको छु, खानालाई दिएकै छु, लाउन दिएकै छु।
के गर्नुहुन्छ तपाईँ? उहाँसँगै बस्नुहुन्छ, छुट्नै नसक्ने कि उहाँसँग जानुहुन्छ होइन? भन्दा हुन्छ
राम्रो छ यसलाई अन्त घर जग्गा स्थिति राम्रो छ मेरो। यो त एउटा फुटपाथको जस्तो मान्छे होइन हामी।
होइन, तपाईँको सबै सम्पत्ति नै हुनु पर्दैन, माया प्रेमको
होइन, फुटपाथ भए पनि जे भए पनि भन, सम्पत्ति नै हुनु पर्दैन।
सम्पत्ति ठुलो कुरो होइन क्या,
ए
कुरा हो
माया प्रेम मैले
रमेश,
होइन।
चाहिँ एकदम इनफसँगले राखिदिएको हो।
अब तपाईँको श्रीमतीलाई हामीले जुन भेटाइदिइसकेका छौँ, तपाईँ अब धेरै खोजिराख्नु भएको थियो होइन, अहिले अब तपाईँले भेटाइसक्नु भएको छ जारसँग होइन। अब सोध्नुहोस् एकचोटि, अब कर हुँदैन होइन, तपाईँले सोध्नुहोस् जान्छौ जाँदैनौ होइन।
यो त फेरि जान्छ नि, नजाने कुरै छैन, म यसलाई लिएर जाने
किन अगाडि अगाडि पनि हिँड्नु भएको थियो यसरी? किन हिँड्नु भएको त? उहाँले धेरै माया दिनुभयो, के कमी कमजोर कि कुट्नुहुन्थ्यो उहाँले?
उहाँले के कमी कमजोरी गर्नु भएर तपाईँ हिँड्नुभयो यसरी?
कुट्नुहुन्थ्यो
अर्को बिहे गर्नु गर, म तँलाई टिका लाएर पठाइदिन्छु भनेर उसले बारम्बार भने भने गरेर म हिँडेको त्यसरी। अब
होइन। बुढाबुढी मैले त्यो नभन्ने होइन, मैले कसम चाहिँ मैले त्यसो भने होइन।
हो रमेशजी? तपाईँले त्यसो भन्नुभएको हो?
त किन जान्छस् भनेदेखि कुनै ठुलो कुरो छैन, बाहिर जा, पासपोर्ट बनाइदिन्छु, बाहिर जा, लगानी कति लाग्छ म गरिदिन्छु, नागरिकता मै बनाउँछु। हिजो अस्ति बेदर्ता बनाउन साइन मात्रै गर्न बाँकी त फोटो उठेर हिँड्यो हो।
ए बेदर्ता गरिदिन पनि सबै रेडी गर्नुभएको, भुत्तै उठेर हिँडेको?
रेडी अलरेडी गरे हो, फोटो बोकेर आइरहेको छु। यो नानीको फोटो, यो यत्रो बच्चा छोडेर यो बेदर्ता गर्नको लागि रेडी साइन गर्नु मात्रै गर्न बाँकी थियो।
अँ ए Double photo.
अनि किन तपाईँलाई बिहे नै उहाँसँग दर्ता गर्ने मन थिएन, यतातिर बिहे गर्न मन थियो कि क्या हो र? मनमा त्यस्तो भएको थियो हो? के गर्नुहुन्छ उहाँले, के लानुहुन्छ तपाईँले उहाँ जान मान्नुभयो भने?
गयो भने त गयो भने लिएर जाने हो नि। सानो सानो नानी छ, यत्रो बच्चाको बिजोग हुँदैन, लिएरै जाने हो।
ए लिएर नै जाने।
यत्रो पैसा खर्च भइसक्यो, कि यसलाई पैसा तिर्नु पर्यो?
गीता बहिनी के भन्नुहुन्छ तपाईँ?
4.5 लाख रुपियाँ फुत्तो झिक्नु पर्यो भर्खरै।
श्रीमानसँग आफ्नो श्रीमान छोराछोरी छ, घर व्यवहार बिग्रिँदैन, जानुहुन्छ कि होइन? अब यता नयाँ श्रीमानसँगै बस्नुहुन्छ होइन? तपाईँलाई मनमा लागेको कुरा कर कापी छैन, कर कापी छैन होइन?
अनि तैँले यसलाई सिधै के गरिस् भन्
तपाईँ भन्नुहोस्
भने ठुटा के गरिस् यसलाई? लुकेर कुना काप्चा किन हिँडिस्? मर्नु छ भने सिधै मर्ने हो, गरी खान सकिँदैन भने अर्काको घर बिगाएर हिँडिस् भने मलाई त अहिले भर्खर अचार बनाएर यहीँ गर्न त म गर्थेँ होला, तर किनभने म पनि अलिकति बुझ्ने मान्छे हो क्या, त जस्तो उसो होइन।
ए रमेश, ए रमेश, रमेश,
म धेरै कुरा बुझेर हिँड्ने मान्छे हो। देशमा पनि देश विदेश खाएर भोगी चेती गरेर मैले घर बनाएर जमाएर बसेको मान्छे हो क्या।
ए रमेश,
किनभने तैँले अर्का घर यसरी बिगार्नु हुँदैन। त कि तेरो दिमाग छैन, पागल छ भने म पागल छु भन्।
होइन, आवेशमा नआउनुहोस्, अब सबै
तँलाई मैले राम्रोसँग सम्झाएको त हो नि, घर नबिगारिस् भनेको हो किन?
मिलाएर जानुहोस्। पहिला अब सबभन्दा उहाँभन्दा पनि तपाईँहरू श्रीमान श्रीमतीको कुरा आउँछ के। यता गीता बहिनी
अनि यसले नै भन्नु पर्यो नि, अर्काको घर किन बिगार्यो?
उहाँलाई पनि सोधौँ ल। गीता बहिनी भन्नुहोस्, तपाईँको इच्छा के छ होइन? तपाईँ अब श्रीमानसँगै जानुहुन्छ, बच्चा बच्ची हेर्नुहुन्छ, उहाँले त स्वीकार्नुहुन्छ होइन, स्वीकार्छु भन्नुभएको छ, जानुहुन्छ कि होइन नयाँ श्रीमानसँगै बस्नुहुन्छ?
नानीहरूमा भोकै तिर्के कति रुएर कराएर बसेछ, हो कि नै भन्नु?
त्यो कुरा तपाईँले भन्नुहोस्। अनि उहाँलाई पनि सोधौँला, उहाँलाई पनि सोधौँला। तपाईँ के गर्न चाहनुहुन्छ भन्नुहोस् त?
म अब राम्रोसँग गरेर खाइराख्ने मान्छे
तपाईँलाई खोज्दै खोज्दै धेरै ठाउँ प्रहरीकामा खोज्नुभयो, भेटाउनु भएन, हरेक कुरा खोज्नुभयो, भेटाउनु भएन। त्यो हुनाले तपाईँलाई गोप्य सूचना अनुसार यहाँ अहिले मिडियाद्वारा चाहिँ हामीले होइन यो ठाउँ पत्ता लगाइसकेपछि, तपाईँहरू बसेको लोकेसन पत्ता लगाइसकेपछि होला तपाईँहरूलाई चाहिँ हामी हिँड्यौँ पत्ता लाग्दैन भन्ने कुरा होला। तपाईँहरूको हिँड्न स्वतन्त्र अधिकार हो, हिँड्नुहोस्, तर किनभने उहाँलाई पनि पीडा नपार्नुहोस्। तपाईँको बच्चा बच्ची छ ल है श्रीमानज्यू, बस्नुहोस्, बच्चा बच्ची हेर्नुहोस्, तपाईँसँग खुसी रहन सकिनँ, म अर्को बिहे गरेको छु, यो ठाउँ बसेको छु भन्नुभएको भए सकिहाल्थ्यो कुरो होइन।
भन्नु त पर्यो नि, म यो ठाउँमा छु।
र तपाईँले के के लानु भएको छ, जस्तै ल्याउनु भएको छ भने अब उहाँको सरसामान तपाईँ यसरी हिँड्ने नै भइसकेपछि पैसा ल्याउनु भएको छ, सुन ल्याउनु भएको छ भने त अब यता भाइले श्रीमती स्वीकारिसकेपछि दिनु पनि पर्ला होइन।
हजुर हेलो,
त्यो कानुनले के भन्छ, तपाईँहरूलाई कानुनसम्म जानुहोस् है।
मर्निङ के अरे अहिलेको हालमा के अरे 10,000 पैसा हालिदिनु।
अनि त्यो के भन्नुहुन्छ तपाईँ भन्नुहोस् त लु।
हजुरको भतिजी नै पक्रिसकेँ। हजुर हजुर, यो म यो ठुटालाई पनि पक्रिसकेँ, यो कामै नलाग्ने यो सीमा घाँसलाई पनि पक्रिसकेँ।
यहाँ सल्लाह गर्नु श्रीमान श्रीमती यहाँ ऊ नगरिकन ल भन्नुहोस्।
भन्नुहोस् हजुर,
के गर्नुहुन्छ, जानुहुन्छ आफ्नो श्रीमानसँग जानुहुन्छ कि होइन उहाँसँगै बस्नुहुन्छ भन्नुहोस् न।
घर जानु त पर्यो, नानीहरूको बिजोग हुन्छ,
तपाईँलाई होइन अब इच्छा छैन भने म बस्दिनँ उहाँसँगै बस्छु भन्न पनि पाउनुभयो।
बोल्नु नबोल्नु तपाईँले आफ्नो कुरा राख्न पाउनुहुन्छ कि
नानीहरू बच्चाहरू छ उहाँले लग्छु स्वीकार्छु भन्नुहुन्छ भने तपाईँ जानुहोस्।
घर जाने हो। अन्तर तन्त्र मन्त्र यसले के लगाएको छ सबै कुरो म अलरेडी के गर्नुपर्छ म गर्छु, खाना म दिन्छु, लाउन म दिने हो होइन, बाँकी मैले गर्नु के छ?
भन्नुहोस्, क्यामेरा अगाडि छ, तपाईँले भनेको सबै रेकर्ड हुन्छ। तपाईँलाई
तर फेरि फेरि चाहिँ यसरी नै चाहिँ पाइनँ नि फेरि।
हिँड्न पाइएन उहाँले तपाईँले पनि फेरि उहाँ जानुभयो भने तपाईँले पनि त्यसरी होइन
बार बार यसरी चाहिँ हिँड्न पाइएन।
बारम्बार त्यो कुराले टर्चर दिनु मिलेन।
कुट्ने ओर्ने अनि यहाँ सुन्नु है, उहाँ गइसक्नु भएपछि त 6 महिना हिँडेको त अर्कोसँग गएको भनेर टर्चर दिनु पनि मिल्दैन फेरि तपाईँले लगेपछि।
मैले टचर यताउता दायाँ बायाँ गरेको थिइनँ, म त्यस्तो टचर सचर मैले गरेको पनि थिइनँ है, गर्दा पनि गरेको थिइनँ। अब त एकचोटि जे हुनु सो भइसक्यो होइन भनेर मैले गरिसकेका थिएँ, स्वीकारिसकेका थिएँ। अब त राम्रोसँगले गर्न खान्छु।
हजुर
अब त घर बन्ने भयो, नानीहरू पनि सानै छ, अब 8-10 वर्ष पछाडि त केही हुन्छ, म नै बाहिर जान्छु पासपोर्ट बनाएर, होइन जाने भए दुईजना सँगै जाउँ होइन।
ए त्यो भन्नुभएको थियो। अनि त्यत्रो अनि राम्रो खुसी त्यत्रो भन्नुभएको छ, तपाईँ बिहे दर्ता बनाइदिँदै हुनुहुँदो रहेछ, नागरिकता बनाइदिँदै हुनुहुँदो रहेछ, विदेश जाउँ श्रीमान श्रीमती भनेर सल्लाह गर्नुभएको छ।
मैले पासपोर्टसम्म बनाइदिन्छु, नागरिकता समेत बनाइदिन्छु, मैले गर्ने कर्तव्य म आफै गरिदिन्छु। फोटो सहित अलरेडी खिचेको,
अनि के
उसको जेठो दाइले समेत भनेको बाहिर जान्छस् भने बहिनी नानीहरू यहीँ छोडेर जा, 10पट्टि यताउता दायाँ बायाँ डुल्ने काम छैन होइन, बाहिर जान्छस् भने यसरी नै हाम्रो हाम्रो ब्याजत भयो, यसरी गर्नु हुँदैन, यसरी गरेर खानुपर्छ भनेको हो।
हजुरको के चाहिँ अपुग भयो, श्रीमानले के भन्नुभयो र तपाईँले अर्को श्रीमान रोज्नु भयो बहिनी भन्नुहोस् त।
भन्दाखेरि चाहिँ अझै पनि नटेरो भनेको त्यो त नराम्रो हो होइन। घर छोरी मान्छे भएर एउटा घर जमाएर स्थिति गरेर खानु पऱ्यो नि,
बोल्नु न, भन्नु न, के नबोल्ने हजुर?
पऱ्यो कि परेन?
तपाईँको श्रीमती बोल्दै बोल्नु न। अब के गरे, अब
त फेरि उसले लगेर फेरि तँलाई दिन्छ, म जाँदिनँ।
मैले त्यस्तो टचर सचर मैले हिजो अस्ति घरमा जाँदा मैले के भने
जानु न, जानु न अरे।
उहाँले त्यस्तो दिनुहुन्न भने त तपाईँले फेरि उहाँले त्यस्तो केही गरेर तपाईँलाई कुटपिट हिंसा त्यस्तै केही गर्नुभयो भने त तपाईँले आफ्नो स्ट्यान्ड लिन पाउनुहुन्छ नि त, आफ्नो लागि बोल्न पाउनु।
मैले स्वीकारेर काठमाडौँतिर आएर मर्ने अवस्था भएको बेलामा म उतातिर गर्दाखेरि केही भएन। सिधा जाने हो ठाउँमा जाने हो, यस्तो भयो मलाई यसो गर भन्ने हो क्या।
तपाईँले छोराछोरीको माया छ होइन, श्रीमानले स्वीकार्नु भएको छ, जानुहुन्छ, फेरि पनि कुटपिट त्यस्तो महिला हिंसा गर्नुभयो भने तपाईँले उजुरी दिन पाउनुहुन्छ नि त। तपाईँले पनि त्यो ठाउँमा होइन, उहाँको पनि त आखिरी तपाईँको श्रीमानको श्रीमती रहेछ, बच्चा रहेछ।
छोराहरू छोडेर हिँड्नु चाहिँ हुँदैन थियो कि।
के भने नि यतै जाने भयो कि के भयो?
को उहाँले अब अहिले एक वचन मात्र बोलिराख्नु भएको छ, अब उहाँले मलाई फेरि पनि टर्चर दिनुहुन्छ होला, म त जाँदिनँ भन्ने कुरा गर्नुहुन्छ है।
टर्चर भन्दा पनि के भने मैले पनि देखेर जाने अनुसार यो केटो त्यत्रो फटा पनि मलाई लाग्दैन थियो। यो चाहिँ 5-6 वर्ष अगाडिदेखि मेरोमा गाडी ड्राइभिङ गरेको केटो हो होइन।
हजुर
अहिले पनि ड्राइभिङ गर्दा गर्दा हिँडेको। गीता काठमाडौँदेखि आफै आएर पनि पुलिस चौकीमा, सुकौरा पुलिस चौकी पुलिस सबै बसेर कागज गरेर गीताको बाबामाले गीतालाई जिम्मा लिएर उसले योभन्दा अगाडि पनि उसँग गएर स्वीकार्य गरेको हो उसले, रमेश विकले होइन, स्वीकार गरेर श्रीमती राखेको हो।
हजुर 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 हजुर
अनि रमेश परिवार के अरे रमेश विकले फेरि के भन्ने शब्द गरे भनेपछि मेरै घरमा आएर सोध्दै खोज्दै आए, साहुजी तपाईँको त काम गर्ने मान्छे कहाँ छ, नल्ला त के छ कसो छ, तपाईँको लामो समयसम्म बसेको ड्राइभर हो होइन भन्दै रमेश आइसकेपछि मैले भने अब उसको नल्ला त कहाँ कहाँ छ त्यति मलाई यति थाहा छैन। नेपालटारमा एउटा उसको सानीमा छ होइन, अनि बगातिर पनि उसको फुपूहरू छ भने बगाहरू पनि गए उनीहरू होइन
हजुर
अनि हामी जाउँ भने त घरतिर
भाइहरू। अनि त्यसपछि त्यो भइसकेपछि रमेश विकले के भन्ने शब्द गरे भने मेरो आइतोला सुन, मेरो खोइ कुन मोबाइल हो भने 30-35 हजार पर्ने मोबाइल होइन, अनि त्यसपछि पैसा दियो होइन, लिएर फरार भनिसकेपछि खोज्नु नि त, कसम छैन, अब मान्छे स्वतन्त्र जिउन पाउँछ होइन, तर धन सम्पत्ति खोज्नु नि त ग्राउन्डमा।
जानु त किन म दुनियाँ दैव दायाँ बायाँ म गर्नु चाहिँ गर्दिनँ पनि, मैले गरेको पनि थिइनँ पनि, मैले डबल स्वीकारेर लगेको पनि हो, तँलाई मैले राम्रोसँगले खाना पनि दिएकै हो। निन्कै मासु भातै खुवाएको हो नि त। म कहाँ कहाँ करोडपति बाउको एक्लो छोरो त होइन, म पनि अलिकति केही कमाएर केही गर्छु भनेर मैले सोचेको मान्छे हो।
अहिलेसम्म आउँदाखेरि उनीहरू दुईजना पहिले पनि उसले स्वीकार
किनभने यसो गर्नु हुँदैन, हामीले अलिकति दिमागमा सोच्नुपर्छ। दुई दुईवटा छोरो छ, सानो सानो नानीहरू छ, उनीहरू भोकै बसेको छ कि तिर्खै बसेको छ, म तँलाई खोज्न लाग्ने
गरेँ।
श्रीमान श्रीमतीको बोल्न दिउँ न त।
हो, उता के भनिरहेको छ कसो भनिरहेको छ भन्ने 10पट्टिको त्यो छोरी मान्छे भएर दुनियाँलाई उचालेको भरमा हिँड्ने होइन क्या, उचालेको भरमा हिँड्नु हुँदैन छोरी मान्छे भएर हो।
त्यहाँ भाइ
एउटा एक हिसाबमा बुढाबुढी भइसके पछाडि हामीले के भन्छौँ भने हामीले मानव धर्ममा पनि गरेर खानुपर्छ, दुई रथको एक पाङ्रा भन्छ है, त्यो तरिकाले हामीले गरेर खानुपर्छ। यसरी सधैँ दिन अब लुकेर छिपेर त हुँदैन, हुन्छ त? पुग्छ त हामीलाई? पुग्दैन नि। एक दिन त एक दिन त हामीले गरेर केही गर्नै पर्छ, पर्छ कि पर्दैन? तिमी आफै भन। किनभनेदेखि मैले त्यसो नाइनास्ती नहुने कर्म कहिले म गर्दिनँ क्या। हामीलाई हाम्रै छोराछोरीको लागि हाम्रै लागि के गर्नुपर्छ, के गरेर देखाउनुपर्छ हो कुनै ठाउँमा भन्ने उद्देश्य लिनुपर्छ क्या हामीले, हो त्यो सोच्नुपर्छ होइन। खान दिएकै छ, लाउनु दिएको छ, त्यहाँभन्दा अब के चाहियो? होइन म के गर्छु घरमा बसेर, म यसरी के अरे मेरो श्रीमान यसरी कमाउनु गएको छ, यसरी पैसा पठाइरहेको छ, मैले यसरी गर्नुपर्छ हो, गरेर खानुपर्छ भन्ने हिसाबले एउटा मानव तरिकाले गर्नु पर्यो क्या हो। त्यो अर्कोले अर्कोले के भन्छ, अर्कोले अर्कोले के भन्छ भन्ने त्यो सोच्ने होइन, एकदम धिकधरन भएर बसेर गरेर खाने हाम्रो क्षमता, बल, बुद्धि र दिमाग चारैवटा कुरा हामीले के शब्दमा मिलाएर गर्नुपर्छ हो। भोलिको बाटो पनि हेर्नुपर्छ क्या। अहिले बल पैसा हुन्जेलसम्म मात्रै हामीले यो तरिकाले यसरी गर्नु हुँदैन है। भोलिको दिनमा मर्ने अवस्थामा, किनभने यस्तै फुटपाथमा पनि मर्न सकिन्छ, कसैले के गरेर हिँड्दा हिँड्दा बाटोमा मारिदिनु पनि सक्छ होइन, हो कि होइन? यो तरिकाले हाम्रो लाइफ चल्छ त? चल्दैन नि। हजुरहरू आफै भन्नुहोस् है भनेर मेरो सम्झाउने कर्तव्य मेरो हो। गरेर हामीले यो तरिकाले यो एउटा जस्तै एउटा फुलमा जस्तै एउटा बिरुवा रोपिसकेपछि त्यसलाई पानी हाल्ने, मलजल गर्ने, त्यसले पनि अलिकति फल्थ्यो नि त, त्यसबाट नै हामीलाई के भयो होइन? त्यो तरिकाले गर्नुपर्छ। लाइन म देखाउँछु, बाटो मैले देखाउँछु, देखाउँदा देखाउँदा पनि यसरी चाहिँ आजै फुत्तै निक्लेर हिँड्ने, भोलि फुत्तै निक्लेर हिँड्ने, अर्काको कुरा सुन्ने, हावाहुरीमा फकाउने हो, फुल्याउने, फकाएको भरमा छोरी मान्छे कहिले पनि घर छोडेर हिँड्नु हुँदैन, दिगो भएर बस्नुपर्छ होइन। बाहिर जानु छ भने ल म बाहिर जान्छु, यसरी घर परिवारमा सल्लाहमा मिलेर गरेर मिल्नुपर्छ र गरेर खाने हो, हो कि होइन? अनपढ तरिकाले हिँडेर हुँदैन, हुन्छ त? हो कि होइन? गर्नु त पऱ्यो नि। यहाँ पनि अब यहाँ कति 15 दिन भयो यहाँ आएर बसेको हो, 15 दिनसम्म यहाँ त्यतिको त बसे, सुतेर त बसेको होइन नि, बसेको हो त होइन नि। हातमा ठेला उठाएर काम मिहिनेत गर्नु पऱ्यो, मिहिनेत नगरिकन घाँस ल बाँस त पाइएन, घाँस त पाइएन नि, पाइन्छ त?
गरेर खानु त दिनु पऱ्यो नि त मजाले गरेर।
मैले गरेर खाने, मैले ठाउँ छ सबै देखाइदिएको हो नि त।
दुई दुईवटा बच्चाहरू छन्, गाईमा गाई छ, भैँसीमा भैँसी छ, बाख्रामा बाख्रा छ, खसीमा खसी छ। गर्नु पऱ्यो, हिम्मत बढाउनु पऱ्यो, हामी अघि बढ्नुपर्छ भनेर गर्नुपर्छ क्या। जोस र जाँगर त्यसरी गर्नुपर्छ, पर्छ पर्दैन है। कसैले त काहीँ तैँले किन यसो गरिस् भनेर त भन्दैन नि। सही तरिका र सही इमान्दार बाटो हामीले आफ्नो बाटो लिएर हिँडिसके पछाडि कसैको चाहिँ कसैलाई केही नभनिकन आफ्नो बाटो लिएर गऱ्यो भनेदेखि आफै हामी अगाडि सक्सेसफुल हुन सक्छौँ क्या। टाढोमा बसेर तराईमा जग्गा किन्न सक्छौँ। तँलाई खोज्ने पैसाले 4.5 लाख रुपियाँ गइसक्यो। 4.5 लाखमा त्यसमा मेरो सोचाइअनुसार तँ यसरी नहिँडेको हुन्थ्यो भनेदेखि 4.5 लाखमा अरू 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 चाहिँ ल समथिङ ल छ के अरे 4 लाख थप्दै भएदेखि 8 लाखमा त गाईको के अरे के भन्छ घरेटी आउँथ्यो आउँदैन। तैँले यस्तो नगर्दै हुन्थ्यो नि, आउँथ्यो नि। त्यो दिन पनि सुखको दिन त आउँथ्यो नि। जग्गा किनिदिएको कुनै ठाउँमा केही गर्न सकिन्थ्यो, पछि पछि गएर त्यही जग्गामा हामीले घर बनाएर बस्न सकिन्थ्यो, के व्यवसाय गरेर खान सकिन्थ्यो, सकिन्थ्यो सकिन्थेन।
बोल्नु न बहिनी, अब हजुरको श्रीमानले यसरी सम्झाइराख्नु भएको छ, गलत त हुनुहुन्छ जस्तो लागेन होइन?
गर्नु त सकिन्छ नि।
अब तपाईँलाई के कुरामा मन बुझेन, के कुरामा चित्त बुझेन, किन हिँड्नुभयो?
आफूले मन नसोचिकन 10वटी मन नडुलाइकन एकदमसँगले गर्नुपर्छ हामीले। कातमा कात, साथमा साथ। हाम्रो को छ त भन्नु होइन,
उहाँले त्यस्तो के गरिदिनु भएर तपाईँले अर्को रोज्न बाध्य हुनुभयो, आफ्नो छोराहरू छोडेर हिँड्न बाध्य हुनुभयो कि?
कातमा कात साथमा साथ।
बोल्नु न, तपाईँले आफ्नो भनाइ राख्नु पाउनुहुन्छ कि?
बुढा कसको मेरो, बुढी कसको मेरो भनेर सोच्नुपर्छ, त्यति गर्नुपर्छ।
रमेश, ए रमेश, मासु
त्यो तरिकाले हामीले गर्ने भने बुढा कसको मेरै भन्ने, घर कसको मेरै भन्ने हो, छोराछोरी बालबालिका कसको हाम्रै हो नि, अर्काको त होइन नि, हो त।
के भयो, गीता जाने भइन्?
त्यही भएर राम्रोसँगले गर्नुपर्छ, सक्सेसफुल गरेर पावरलाई क्षमता अनुसार गर्नुपर्छ।
अब यहाँ यसो गरौँ न बहिनी, के गर्नुहुन्छ? श्रीमानसँग कुरा भयो?
त्यही हो मैले भन्नु त्यहाँ भन्दा म अहिले जति गर्नु मैले गरेँ।
तपाईँलाई दुईवटा अप्सन होइन, तपाईँले अब 6 महिना अर्को श्रीमानसँग बस्नुभयो, 6 महिना यता तपाईँको होइन गफ गाफ भइसक्यो होइन।
यता यता तेरो र मेरो कुरा छ, तँलाई पनि सम्झाउनु पऱ्यो नि मैले
एकछिन एकछिन यहाँ भाइ आउनु न, के अरे के गर्नुहुन्छ तपाईँ?
कुन तरिकाले कसरी आएर यहाँ बसियो,
उहाँसँग जानुहुन्छ कि अहिले बेगरकै श्रीमानसँग बस्नुहुन्छ?
कसरी सोध्यो, कसरी लुकाएर यहाँ कुन तरिकाले कुन हिसाबले आइयो। अबिक हो, ऊ परिवार हो नि त।
तपाईँलाई होइन त्यो जेसुकै होस् होइन, तर जात
जातको कुरा नल्याउनु यसमा।
जातको भन्दा पनि एक हिसाबले मानिल्याउँ होइन, गर्ने अब छेउसम्म गर्नुपर्छ, गरेर देखाउनुपर्छ।
ठिकै छ, त्यो जातको कुरा नल्याऊ, भातको कुरा नल्याऊ होइन।
तर ल
गीता बहिनीले पहिलाको श्रीमानसँगै जाने कि अहिलेको श्रीमानसँग बस्ने, त्यो कुरा गर्नुहोस् न। के गर्नुहुन्छ तपाईँ? उहाँ दुईवटा छोरा पनि छ अरे, श्रीमानले स्वीकार्छु भन्नुभएको छ, जानुहुन्छ कि नयाँ श्रीमानसँगै बस्नुहुन्छ? छुट्न सक्नुहुन्न? भन्नुहोस्, तपाईँलाई के इच्छा लाग्छ त्यही भन्नुहोस्।
हुन्छ।
भन्दै भन्दै ढुङ्गो मान्छे बोल्न ढुङ्गो।